ओके, नमस्कार सबैलाई नमस्कार। नेपालको भूगोल छलफल गर्दैछौँ हामी। नेपालको भूगोल एकाइ 3, नेपालको भूगोल पाठ्यक्रम जीके अनुसार। ल, नेपालको भूगोलमा हिजो हामीले अध्ययन गरेको विषयवस्तु भौगोलिक विभाजन अनुसार केही जिल्लाहरू हामीले अध्ययन गरेका थियौँ है। यसमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि भन्न सक्छ, 18-1-1 अनुसार पनि भन्न सक्छ, अनि नयाँ भौगोलिक विभाजन अनुसार पनि भन्न सक्छ। त्यो दुइटै कन्फ्युजन नहुने तरिकाले हिजो मैले क्लियर पार्ने कोसिस गरेँ। त्यसपछि धरातलीय स्वरूपमा हिमाल पहाड तराईको बारेमा मुख्य तीन तीन विभाजनको बारेमा पनि अध्ययन गऱ्यौँ। डोरो शिव कैन, डोरो शिव कैन तिनवटा हिमाल पहाड तराईको सबैभन्दा ठुलो र सबैभन्दा सानो जिल्लाको बारेमा पनि अध्ययन गऱ्यौँ। ओके, त्यहाँसम्म हामीले छलफल गरेका थियौँ है। एउटा क्वेसन त सोध्नै पर्छ जस्तो लाग्यो, एक दुईवटा क्वेसन, त्यसपछि अगाडि बढौँला है त। मौखिक ओरल क्वेसन सोधेँ मैले है। हिल स्टेसन अफ नेपाल भनेर केलाई चिनिन्छ? Hill station of Nepal, hill station of Nepal भनेर केलाई चिनिन्छ होला? Hill station of Nepal. Okay, Mahabharat पर्वत है, महाभारत पर्वत। लेसर हिमालय भनेर त, लेसर हिमालय भन्यो भने लेसर हिमालय, लघु हिमालय, लेसर हिमालय, लघु हिमालय भन्यो भने, लेसर हिमालय, लघु हिमालय भन्यो भने त्यो पनि महाभारत हो नि त। कसरी चुरे भयो? चुरे त बाह्य हिमालय हो, चुरे भनेको बाह्य हिमालय हो, बाह्य है। वाटर रिचार्ज इन तराई नामले केलाई चिनिन्छ? कुन हिमाललाई, कुन पर्वत पहाडलाई वाटर रिचार्ज इन तराई हो? वाटर रिचार्ज इन तराई भन्यो भने चाहिँ चुरे हो है। रिचार्ज इन तराई भन्यो भने चाहिँ चुरे हो। अगाडिको क्लास कसरी हेर्ने भन्ने विषयमा तपाईँलाई एउटा भिडियो पठाएको छु, त्यो भिडियो हेरेर क्लासरुम एपमा जोइन गर्नुहोला। कसरी रेकर्डेड भिडियो, पुरानो भिडियोहरू हेर्ने सबै त्यहाँ दिएको छु, त्यहाँबाट हेर्नुहोस्। ल, अनि टार तथा मध्यभूमिमा टार प्रमुख विभिन्न टारहरू छन् होइन। टार तथा बेसी भनेर मध्यभूमिलाई चिनिन्छ है, होइन त। र त्यही टारहरूको बारेमा सबैभन्दा सुरुमा आजको क्लासमा हेरौँ है त। केही टारहरू, प्रमुख महत्त्वपूर्ण टारहरू कुन कुन ठाउँमा पर्दछन् याद गरौँ है त। टार तथा बेसी भनेर कुन ठाउँलाई चिनिन्छ रे? टार तथा बेसी भनेर कुन ठाउँलाई चिनिन्छ त? कुनलाई, कुन भागलाई? मध्यभूमि, मध्यभूमि, मध्यभूमि है। पहाडी भूभाग हो यो भनेको, पहाडी भूभाग हो मध्यभूमि। महाभारत, चुरे भनेर पढ्नु भएको थियो नि होइन, मध्यभूमि। केही प्रमुख टारहरूमा रुम्जा टार ओखलढुङ्गामा पर्दछ, रुम्जा टार ओखलढुङ्गामा पर्दछ, रुम्जा टार, रुम्जा टार ओखलढुङ्गा, ख्याल गर्नु त, रुम्जा टार ओखलढुङ्गा। मङ्गल टार, मङ्गल टार काभ्रे, मङ्गल टार काभ्रे, काभ्रे है, मङ्गल टार काभ्रे। सल्यान टार, सल्यान टार धादिङ, सल्यान टार धादिङ, फेरि सल्यान टार सल्यान भन्नु होला फेरि, सल्यान टार अप्सनमा सल्यान भयो भने बर्बाद हुन्छ। सल्यान टार धादिङ। कुरिन टार, कुरिन टार चितवन, कुरिन टार चितवन। तुमलिङ टार, तुमलिङ टार सङ्खुवा सभा, तुमलिङटार सङ्खुवासभा, तुमलिङटार। खुमलटार ललितपुर, खुमलटार ललितपुर, खुमलटार ललितपुर है। खरानीटार नुवाकोट, खरानीटार नुवाकोट, खरानीटार नुवाकोट, खरानीटार नुवाकोट। खैरेनी भन्यो भने खैरेनीटार तनहु, खैरेनीटार तनहु, खैरेनीटार तनहु। बेलटार, बेलटार र भलटार, बेलटार उदयपुर, भलटार धादिङ, भलटार धादिङ। अनि जरायो टार चाहिँ कहाँ पर्दो रहेछ? भोजपुर। प्राय यो रुम्जा टार, तुमलिङ टार भन्नेहरू चाहिँ प्राय है क्वेसनहरू तपाईँले देख्नुभएको होला सायद। रुम्जा टार र तुमलिङ टारको चाहिँ क्वेसनहरू, त्यो जीके क्वेसनहरू पहिला पहिला विभिन्न लोकसेवाका परीक्षाहरूमा सोधिरहेको भएर क्वेसनहरू भेटिन्छ है। रुम्जा टार कहाँ पर्दछ? ओखलढुङ्गा। तुमलिङ टार कहाँ पर्दछ? सङ्खुवासभा। यस्तो चाहिँ भेटिन्छ है। ल, यो टारहरू सर याद गरौँ त एकछिन। रुम्जा टार ओखलढुङ्गा, तुमलिङ टार सङ्खुवासभा, मङ्गल टार काभ्रे, खुमल टार ललितपुर, सल्यान टार धादिङ, भलटार पनि धादिङ, भलटार, विशाल टार, बन्से टार, सल्यान टार धादिङ, कुरिन टार, लेबे टार चितवनमा, जरायो टार भोजपुरमा। ल, यो टारहरू सर हाइलाइट गरेको याद गर्ने कोसिस गर्नुहोला है। अब चुरे भन्ने पर्वतको बारेमा केही थप कुरा जानकारी लिउँ। चुरे सबैभन्दा बढी चौडा, कम चौडा, बढी भाग, कम भाग। यो भनेको चाहिँ चुरेको सबैभन्दा बढी चौडा भाग कहाँ छ? चुरे भनेको एउटा होचो पहाड हो नि हैन। महाभारतभन्दा अलिकति होचो पहाड चाहिँ के हो त भन्दा चुरे हो। यो चुरेको सबैभन्दा बढी चौडाइ भएको भाग कहाँ हो? कम चौडाइ भएको भाग कहाँ हो? है, चौडाइको कुरा गर्दाखेरि बढी चौडा, कम चौडा, तर सबैभन्दा बढी भाग चाहिँ चुरे क्षेत्रले सबैभन्दा बढी भाग कहाँ ओगट्छ, सबैभन्दा चुरे क्षेत्रले कम भाग कहाँ ओगट्छ? ए, बढी चौडा, कम चौडा, बढी भाग, कम भाग याद गर्नु पर्यो भने दाम कैल भन्नु पर्यो कि। दाम कैल के भन्नु पर्यो? दाम कैल, दाम कैल, दाम कैल। लिस्ट बाई लिस्ट सबभन्दा पहिला के छ? बढी चौडा, बढी चौडा। सबभन्दा बढी चौडा भाग कहाँ हो? दाबाट दाङ। कम चौडा मबाट मकवानपुर। दाम भनेको अगाडिको दाम भनेको बढी चौडा र कम चौडा, दाम भनेको बढी चौडा र कम चौडा, दाङ र मकवानपुर। अब बढी भाग र कम भाग, कैल, कैल, कैबाट बढी भाग, लबाट कम भाग। बढी भाग कहाँ? कैलाली, कैलको कैबाट कैलाली। अनि यहाँ बढी बढी भएछ यो कम भाग है। कम भाग चाहिँ कहाँ? ललितपुर। यहाँ बढी बढी भएको भएर यसलाई कम भन्नु होला है। बढी भाग कम भाग, दोस्रो चाहिँ कम भाग। कम भाग चाहिँ कहाँ? ललितपुर। चुरेले समेटेको है त। त्यही त मैले भनिहालेँ, यहाँ टाइपिङ मिस्टेक भएको हो। कम भाग चाहिँ ललितपुर है, बढी भाग कैलाली, कम भाग ललितपुर। दाम कैल, दाम कैल भनेर सम्झिन मिल्यो। चुरेको दाम कैल, दाम कैल। फेरि हेरौँ है माथिदेखि, रुम्जाटार, रुम्जाटार ओखलढुङ्गा, रुम्जा है, ढुङ्गा, ढुङ्गाले हानेपछि रु कि के गरौँ होइन, ढुङ्गाले हानेपछि रु कि के गरौँ होइन, रुम्जाटार मिलाएर भन्न पनि मिल्यो है। मङ्गलटार, मङ्गल, मङ्गलटार काभ्रे, मङ्गलटार काभ्रे। खरानी टार भन्यो भने खरानी, खरानी घसेर कोट लाउने होइन त, त्यसरी सम्झिँदा पनि मिल्छ। खरानी, खरानी घस्ने कोट लाउने। खरानी घसेपछि त कोट लाउन मिल्दैन थियो, तैपनि कोट लाएर खरानी घस्ने। खरानी, कोट, कोट, नुवाकोट हैन। सल्यानटार, सल्यान भन्यो सल्यानतिर नजाने है, धादिङ भन्नु होला। सल्यानटार धादिङ है। कुरिनटार भनेको चितवन है, कुची भनेर सम्झिन मिल्छ। कुची, कुची, कुरिनटार चितवन। अनि तुमलिङटार सङ्खुवा सभा, सङ्खुवा सभा, तुमलिङटार, तुमलिङटार सङ्खुवा सभा। खुमलटार ललितपुर त सबैलाई थाहा छँदैछ होइन। खुमलटार ललितपुर, फेरि अलि टाढा टाढा ललितपुर भन्नु टाढा टाढाका साथीहरूलाई थाहा नहुन सक्छ है। खुमलटार ललितपुर, खुमलटार ललितपुर। खरानी भन्दा खरानीको कोट लाउने नुवाकोट। खैरेनी भन्दा खैरे, खैरेनीमा के भन्ने एउटा गीत छ नि होइन, के हो भन्ने लेख्नुहोस् त। खैरेनीमा के भन्थ्यो होइन, हो त्यो गीत गाउने, दोहोरी खेल्ने, तान्ने। पहिला पहिला त्यस्तो चलन थियो नि, दोहोरी खेलेर दोहोरीमा जित्यो भने तानेर लाने होइन, दोहोरीमा जित्यो भने के गरेर लाने, तानेर लाने। खैरेनीमा गेट, खैरेनीमा गेट भन्ने एउटा गीत पुरा आउँदैन मलाई है, गेट भन्न त आएन झन्। खैरेनीमा गेट, खैरेनीमा गेट, गीत गाउँदै दोहोरी खेल्दै जितेर तान्ने तनहुँ, तान्ने तनहुँ भन्नु होला है, तान्ने तनहुँ। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए आयो त अहिले त है। ल ल अर्को भनेको यहाँ भलटार विशालटार, त्यो पनि धादिङै रहेछ। जरायो टार, जरायो, जराएको भोज खाने भन्नु होला। जराएको के खाने, भोज खाने। जराएको के खाने, भोज खाने, भोज खाने भनेर सम्झिनु। दाम कैला याद गरिसक्नु भएको छ। दाम कैला, बढी चौडा कम चौडा, बढी भाग कम भाग। बढी चौडा कम चौडालाई दाम भन्ने, दाङ र मकवानपुर। बढी भाग र कम भागलाई कैला भन्ने, कैलाली र ललितपुर। चुरेको कुरा गरेको है। ल यसरी हेर्ने। ओके ल अब अझै केही थप कुराहरू हेरौँ है। यसैमा चुरे क्षेत्रले मध्य भागमा विभाजन गरिएको जिल्ला कुन हो? चुरे क्षेत्रले मध्य भागमा विभाजन गरिएको क्षेत्र कुन हो? त्यस्तै गरेर त्यो जिल्ला सोध्दै गर्दा हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? महाभारतसम्म फैलिएको जिल्ला भन्यो भने धादिङ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म भन्यो भने चुसी भन्नु पर्यो है, चुसी सिन्धुपाल्चोक। ओके, चुसी भन्नु पर्यो। ल हिजो हामीले यो हेरेका थियौँ, चुसी सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक भनेर यो सम्झिने। त्यस्तै गरेर चुरे क्षेत्रले मध्य भागमा बिचबाट काटिएको विभाजन गरिएको जिल्ला कुन हो? नवलपरासी है, नवलपरासी, जसलाई नवलपुर पनि भन्छ। पाकिस्तानको सिन्धु नदीदेखि भारतको ब्रह्मपुत्रसम्म फैलिएको चुरे पर्वतलाई के भनिन्छ? पाकिस्तानको सिन्धु नदीदेखि भारतको ब्रह्मपुत्रसम्म फैलिएको चुरेलाई, चुरे पर्वतको नाम के हो? शिवालिक पर्वत। त्यही भएर चुरेको अर्को नाम शिवालिक। चुरे क्षेत्रले मध्य भागमा विभाजन गरेको जिल्ला नवलपरासी, यो आइसक्यो माथि। राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम भन्ने पनि आइरहेछ है, 66-67बाट सञ्चालन भएको राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम विकास समिति मार्फत है, 2071 असार 2 गतेबाट चाहिँ यो के गरेको भन्दाखेरि कार्यक्रम सुरुवात भएको। 66-67मा कार्यक्रमको योजना सञ्चालन हैन, विकास समितिबाट त्यसलाई 71 असार 2 गतेबाट सञ्चालनमा ल्यायो है। फेरि दुईटा मिति के हो भनौँ न, आर्थिक वर्ष 66-67बाट सञ्चालनमा आएको हो, तर विकास समितिले त्यसलाई सम्पादन गर्ने काम चाहिँ 71 सालबाट असार 2बाट भएको है। ल, त्यसै गरी 2070-71बाट राष्ट्रिय गौरवको आयोजनामा समावेश भएको छ। राष्ट्रपति चुरे तराई संरक्षण, चुरे संरक्षण कार्यक्रम 70-71बाट राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको छ। जर्मनीको सहयोगमा 37 जिल्लामा यो कार्यक्रम घोषणा भएको थियो, तर 31 जिल्लामा मात्र लागू भनिएको छ। र यसले गर्न खोजेको कुरा के हो भन्दाखेरि वृक्षारोपण गरौँ, माटो बचाउँ। यो चुरे संरक्षण कार्यक्रमको मूल के हो त भन्दा नारा भनेको, थिम भनेको वृक्षारोपण गरौँ, माटो बचाउँ है। ल, सो 71 असार 2बाट विकास समिति मार्फत राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम चाहिँ सम्पादन गरेको कारणले गर्दाखेरि असार 2मा हेर्नु त, असार 2मा चुरे संरक्षण दिवस पनि मनाइन्छ। सँगसँगै म भनिहाल्छु, फेब्रुअरी 2 थाहा छ तपाईँहरूलाई? फेब्रुअरी 2मा कुन दिवस मनाइन्छ? मैले स लेखेँ। फेब्रुअरी 2मा कुन दिवस मनाइन्छ? अस्ति पनि आयो हैन? हो, सिमसार संरक्षण दिवस हैन। सिमसार दिवस चाहिँ फेब्रुअरी 2मा मनाइन्छ। त्यसो भए चुरे संरक्षण चाहिँ असार 2मा मनाइन्छ। 2 2 भएर कन्फ्युजन होला भनेर भनेको है मैले सँगसँगै। के ल, सिमसार हो। रामसार भनेको चाहिँ त्यो एउटा सभा भएको थियो, त्यो सभाको नाम चाहिँ रामसार, रामसार कन्भेन्सन भन्छ कि। ल, थप कुराहरू हेरौँ। मिनी नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? मिनी नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? बागलुङ। तपाईँहरूलाई थाहा छ, नेपालको नक्सा जस्तै नक्सा भएको जिल्ला कुन हो? नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? हो, बागलुङ। त्यही भएर नेपाल त ठुलो नेपाल भइहाल्यो, नेपालको जस्तो नक्सा भएको अर्को पनि सानो नेपाल रहेछ, त्यो नेपालको नाम के रहेछ? बागलुङ रहेछ। त्यही भएर बागलुङलाई मिनी नेपाल, सानो नेपाल, कान्छो नेपाल भनेर चिनिन्छ, होइन त? ओके, अर्को भारतको सीमावर्ती क्षेत्र भनेर कुन ठाउँलाई चिनिन्छ? भारतको सीमावर्ती, सीमावर्ती भने के? भारतसँग जोडिएको कुन चाहिँ हो? हिजो तपाईँले यो पढ्नु हुँदाखेरि मैले तपाईँहरूलाई त्यहाँ एउटा चित्र बनाएर दिएको थिएँ नि, तराईको, यहाँ छैन रहेछ है, हिजो मैले कोरेर बनाएको थिएँ होइन। सबभन्दा तल हाम्रो खास तराई भन्ने छ, तराईको भूभाग होइन। खास तराईले कुनसँग सीमा जोडिएको छ भनेको थिएँ मैले? भारतसँग होइन। त्यसैले भारतको सीमावर्ती क्षेत्र भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? खास तराईले चिनिन्छ है। त्यसो भए तिब्बती सीमा क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ? तिब्बती सीमा क्षेत्र, तिब्बत माथि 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 जाने जाने गरेपछि तिब्बतमा पुगेपछि यो तिब्बत भनेर मैले लेखाएको थिएँ नि हिजो है। यहाँ तिब्बतसँग जोडेको कुन हो? सीमान्त हिमालय। कुन हिमालय? सीमान्त हिमालय। ओके र ल, सीमान्त हिमालय क्षेत्र चाहिँ तिब्बतको सीमावर्ती क्षेत्र। त्यस्तै अग्ला चुचुरा क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ? अग्ला चुचुरा क्षेत्र, अग्ला चुचुरा क्षेत्र, अग्ला चुचुरा क्षेत्र, धेरै अग्ला अग्ला। मैले के भनेर यसरी बनाएर, यसरी हल्का होचो बनाएर यस्तो गरेको थिएँ। यो सीमान्त हिमालय, यो मुख्य हिमालय होइन, यो मुख्य हिमालय, मुख्य हिमालय, सीमान्त हिमालय। यो मुख्य हिमालय सबभन्दा अग्लो भूभागमै नेपालका 8000 मिटरका चुचुरोहरू रहेका छन्। त्यसैले अग्ला चुचुराको क्षेत्र भनेको मुख्य हिमालय क्षेत्र होइन त। ल, अनि त्यसपछि अर्को भित्री मधेस भनेको थिएँ। भित्री मधेसमा तराई हुन्छ कि भित्री मधेस भनेको पहाड हो? ल भन्नुहोस्, भित्री मधेस भनेको तराई हो कि पहाड हो? भित्री मधेस, चुरे भित्री मधेस, त्यसपछि यहाँ महाभारत।
यो महाभारत भयो हैन, यो चुरे भयो है, अनि त्यसपछि यो तलको सबभन्दा तलको खास तराई भयो, खास तराई हैन, अनि यो भाबर प्रदेश भयो है, खास तराई भाबर प्रदेश, अनि त्यसपछि यहाँनिर भित्री मधेस भयो। तराईको भूभाग त खास तराई, भाबर प्रदेश, भित्री मधेस हो नि, हेर्नु त। अनि पहाडको चाहिँ चुरी हो, यो पहाड हो, पहाडमा तराईको भूभाग भित्री मधेस पनि पर्यो, यहाँ हेर्नुहोस्। त्यही भएर यो भित्री मधेस भनेको केही भाग तराई, केही भाग पहाड छ कि। तराई र पहाडको सम्मिश्रण भनेर कुन क्षेत्रलाई चिनिन्छ? भित्री मधेसलाई चिनिन्छ। तराई र पहाडको सम्मिश्रण भनेर कुन महादेश के अरे कुन क्षेत्रलाई चिनिन्छ? भित्री मधेसलाई। त्यसो भए हिजो हामीले भित्री मधेसमा कतिवटा जिल्ला भनेको याद गर्नु त, हिजोकै पढेको कुरालाई मैले रिभाइज गरिरहेको छु है, फेरि नयाँ साथीहरू कन्फ्युज हुनु होला। भित्री मधेसमा जिल्ला कतिवटा जिल्ला? 7वटा जिल्ला। सम्झिने तरिका फर्मुला के हो रे? उसीमा चिन दासु, उसीमा चिन दासु। यो पूर्व पश्चिम क्रम पनि हो, पूर्व पश्चिम, पूर्वबाट पश्चिमतिर आउँदाखेरि सबभन्दा पूर्वमा उदयपुर, त्यसपछि सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि चितवन, त्यसपछि नवलपरासी पूर्व, त्यसपछि दाङ, त्यसपछि सुबाट के हो? सुर्खेत। यसरी है, यसरी उसीमा चिन दासु भनेर हामीले हिजो पढेको होइन त। उसीमा चिन दासु, उसीमा चिन दासु, उसीमा चिन दासु, उसीमा चिन दासु। अब यसैमा तपाईँको छ नि बिचको चिनदा, बिचको चिनदा, बिचको के हो? बिचको चिनदा, यो चाहिँ तराई हो। बिचको चिनदा चाहिँ के हो रे? तराई हो। चितवन, नवलपरासी पूर्व र दाङ चाहिँ तराई हो। उसीमा अनि पछाडिको सु, उसीमा सु, यो चाहिँ के हो त भन्दा पहाड हो भनेर पढायो नि त हामीले। ल, त्यही भएर मिश्रण भएको है। ल, हिजो हामीले पढेको विषयवस्तुलाई थोरै यहाँ लिङ्क पनि गरेँ। अनि हिमाली मरुभूमि भनेर कुन प्रदेशलाई चिनिन्छ? हिमाली प्रदेश। हिमाली मरुभूमि भनेको हिमाली प्रदेश है त। यति हो यहाँबाट जान्ने। अब अगाडि बढौँ। नेपालका 7 प्रदेश 77 जिल्ला सर हेरौँ है त। 7 प्रदेशको नाम खर्र सिरेल्ली ल भन्नु त साथीहरूले। 7 प्रदेशको प्रदेशलाई सिरेल्ली 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number प्रदेश सिरिल्ली भन्न नआउने साथीहरूले नो लेख्नुहोस्, भन्न आउने साथीहरूले यस लेख्नुहोस् त। एकचोटि पहिला हेरौँ। यस यस यस, धेरैजनाको यस आछ। ल यस नै आएको छ है। ल सबैलाई थाहा छ। ल क्रमैसँग थाहा रहेछ है। फर्मुला पनि लेखिरहनु भएको छ, को म बाघ लुकसु भनेर लेखिरहनु भएको छ। ल गुड। यहाँ हेर्नुहोस्, एकलाई यहाँ एकै भएछ, यहाँ कोशी है। यो एक प्रदेश भनेको कोशी हो नि होइन, कोशी। यो एक भनेको कोशी है। को म बाघ लुकसु भनेर याद गर्नुहोस्। को म बाघ लुकसु, को म बाघ लुकसु, को म बाघ लुकसु, को म बाघ लुकसु, को म बाघ लुकसु। को कोशी, म मधेस, बाघको बाघ, बाबाट बागमती, गबाट गण्डकी, लुकसु लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। को म बाघ लुकसु, को म बाघ लुकसु, को म बाघ लुकसु। ल बाघ लुकसु भन्दा पनि हुन्छ है। को म बागलु कसु भन्दा पनि हुन्छ। ओके, यो त सबैलाई आउँछ। रिताजी कन्फ्युजन हुनुभएको छ अहिले? को म बागलु कसु भन्नुहोस् त। को म बागलु कसु, को म बाग लुकसु। ओके, को म बाग लुकसु।
अब जिल्ला सङ्ख्या सम्झौँ है त। कोशी प्रदेशमा कतिवटा जिल्ला, मधेस प्रदेशमा कतिवटा जिल्ला, बागमती प्रदेशमा कतिवटा जिल्ला, गण्डकीमा कतिवटा जिल्ला, लुम्बिनीमा कतिवटा जिल्ला, कर्णालीमा कतिवटा जिल्ला, सुदूरपश्चिममा कतिवटा जिल्ला, टोटल 77 जिल्लामध्ये कुन प्रदेशमा कति जिल्ला सम्झिने। मोबाइल नम्बर सम्झिनुहोस्। तपाईँले मलाई फोन गर्नु पर्यो भने 98 27 64 531 है। नभए तपाईँले यो नम्बर चाहिँ आफ्नो आफन्तको नम्बर भनेर याद गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9वटा रहेछ है, एक नम्बर नपुगेको रहेछ तैपनि 98 27 64 531, 98 चाहिँ फेरि थपेको है यतिकै, 27 64 531, 27 64 531, 27 64 531। सबैले 27 64 531 याद गर्नु। जिल्ला सङ्ख्या सम्झिनको लागि यो फर्मुला है, 27 64 531, 27 64 531, 27 64 531 याद गर्नुभयो। अब के गर्नुहोस्, 27 64 531 लेखेपछि यसरी एरो तान्ने, यसरी एरो तान्ने, यसरी एरो तान्ने, एरो तान्ने, एरो नतानिकन पनि गर्न मिलिहाल्यो, 2 7 6 भन्दै गर्न पनि मिल्यो। अनि के गर्नुहोस्, यहाँ 8 8 देखि सुरु गर्नुहोस्, 9 10 11 12 13 14। यो भनेको जिल्ला सङ्ख्या हो। यो भनेको के हो? जिल्ला सङ्ख्या। माथिको यो 27 64 531 भनेको के हो? प्रदेश नम्बर हो, प्रदेश नम्बर हो। प्रदेश नम्बर 2 हेर्नुहोस्, प्रदेश नम्बर 2 भनेको मधेस प्रदेश 8वटा जिल्ला। प्रदेश नम्बर 7, 7 भनेको सुदूरपश्चिम 9वटा जिल्ला। प्रदेश नम्बर 6 भनेको कर्णाली प्रदेश 10वटा जिल्ला। प्रदेश नम्बर 4 भनेको, गण्डकी कति? 11वटा जिल्ला। प्रदेश नम्बर 5 भनेको लुम्बिनी 12वटा जिल्ला। प्रदेश नम्बर 3 भनेको बागमती 13वटा जिल्ला। प्रदेश नम्बर 1 भनेको कोशी 14वटा जिल्ला। अब यहाँ क्वेसन आयो, सबैभन्दा बढी जिल्ला, सबैभन्दा बढी जिल्ला भएको प्रदेश, सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन रहेछ? अनि सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन रहेछ? सबैभन्दा बढी जिल्ला भएको प्रदेश चाहिँ कोशी प्रदेश रहेछ, 14वटा जिल्ला। सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ कुन रहेछ? मधेस प्रदेश रहेछ, मधेस प्रदेश जम्मा 8वटा। ओके, 8 देखि 14 सम्म कोशी र मधेस। को म बाघ लुकसु, को म, को म बाघ लुकसुको को म भनेको सुरुमा सुरुकै को म, को भनेको बढी जिल्ला, म भनेको कम जिल्ला। यसरी पनि हेर्न मिल्छ है। ल, नभए कम जिल्ला बढी जिल्ला कम होइन, ठिक छ, यही तरिका ठिक छ, अर्को फेरि किन कन्फ्युजन बनाउनु, यही ठिक छ है त। ल, यसरी हेर्ने। ओके, यस, त्यो पनि ठिक छ है, सुदनजीको ट्रिक पनि ठिक छ। 27 64 531, यो कसैलाई कन्फ्युजन छ भने भन्नु होला, नत्र हामी अगाडि बढ्छौँ। अगाडि बढौँ। ल, जिल्ला सङ्ख्या यहाँ हेर्नुहोस्, यही जिल्ला सङ्ख्यालाई हामीले याद गर्यौँ। अब कतिवटा महानगर, महानगर सङ्ख्या याद गरौँ है त। कुन प्रदेशमा कतिवटा महानगरपालिका, कुन प्रदेशमा कतिवटा महानगरपालिका याद गरौँ।
ठिक छ। कुन प्रदेशमा कतिवटा महानगरपालिका याद गरौँ। महानगरपालिका कतिवटा छ साथीहरू, ल भन्नुहोस् त। महानगरपालिका कतिवटा छ? महानगरपालिका टोटल महानगरपालिका कतिवटा छ? टोटल महानगरपालिका कतिवटा छ? कसैले लेख्नु भएको छैन? टोटल महानगरपालिकाको सङ्ख्या कतिवटा छ? यहाँ मैले आदि लेखिसकेँ। 6। कतिवटा छ? 6वटा छ। यहाँ पनि छैन त, 3 4 5 6। कहाँ कहाँ छ त? कहाँ कहाँ छ त? प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा एउटा छ, मधेस प्रदेशमा एउटा छ, बागमतीमा 3टा छ, गण्डकीमा एउटा छ है। के गर्नु सजिलोको लागि तपाईँलाई प्रदेश सम्झिनु पर्यो भने, के अरे महानगर सम्झिनु पर्यो भने के चाहिँ सजिलो छ भने तिनटैमा क्रमशः 1 1 1, चारवटामा 1 1 1 1 भनेर थप्नुहोस् है, गर्नुहोस् है। प्रदेश नम्बर 1 मा पनि 1, 2 मा पनि 1, 3 मा पनि 1, 4 मा पनि 1 गर्नुहोस्। अब प्रदेश नम्बर 3 बागमती प्रदेशमा चाहिँ +2 गर्नु, सकिहाल्यो। हेर्नु त, 1 1 1 1 1 बाँडिदिनुहोस्, पहिलो चारवटामा 1 1 बाँडिदिनुहोस्। अनि बाँकी 2 के गर्ने? 3 मा थपिदिनुहोस्, बाँकी 2 चाहिँ 3 मा थपिदिनुहोस्, सकियो। अर्थात् प्रदेश नम्बर 3 मा बागमती प्रदेशमा 3टा, प्रदेश नम्बर 1 कोशीमा एउटा, मधेसमा एउटा, गण्डकीमा एउटा, अरूमा 0, पछाडि छैन भनिदिनुहोस् है त। त्यो पनि ठिक छ, यसरी पनि याद गर्न मिल्छ। 113 वर्षकी हजुरआमाले रु 1000 भत्ता पाइन्। वृद्ध भत्ता भनेको थाहा छ तपाईँहरूलाई? एकजना हजुरआमाले कति पाइन् त? रु 1000 भत्ता पाइन्। 113 वर्षकी हजुरआमाले रु 1000 भत्ता पाइन्। त्यो भने के? यो पहिलो नम्बरको कोशीको 1, यो मधेसको 1, यो बागमतीको 3, त्यसपछि गण्डकीको 1, अरू बाँकी लास्टमा 1000को 3टा चाहिँ 3टा प्रदेश लुकसुको छैन भन्नु, लुकसुको छैन, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमको छैन। अब अघिको ट्रिक पनि ठिक छ है। 1 1 1 1 4 भाग लगाइदिनुहोस्, अनि बाँकी 2 चाहिँ कहाँ थप्ने? 6वटा हो नि त प्रदेश, के अरे महानगर होइन, बाँकी 2 कहाँ थप्ने? 3 मा थपिदिने, 2 चाहिँ 3 मा थपिदिने, सकिहाल्यो। ल, यो महानगर पनि हामीले याद गर्यौँ। अब उपमहानगर, टोटल उपमहानगर कतिवटा छन् लेख्नुहोस् त। टोटल उपमहानगर कतिवटा छन्? 11वटा छन्। 11वटा उपमहानगरलाई पहिलोमा 2, मधेसमा 3, बागमतीमा 1, गण्डकीमा 0, लुम्बिनीमा 4, कर्णालीमा 0, सुदूरपश्चिममा 1 उपमहानगरपालिकाहरू है। यसरी उपमहानगरपालिकाहरू छन्। 2 3 1 0 4 0 1 यसरी। अब यसलाई तपाईले सम्झिने तरिका छ, यसलाई सम्झिने तरिका यहाँ हेर्नुहोस्, यसलाई सम्झिने तरिका छ है। ओके, यसलाई यहाँ तपाईले यसरी सम्झिनुहोस् ल। यसलाई 23 23 1 0 हैन 4 0 1 हो नि हैन, 23 10 401 हो नि, 23 10 401 हो नि है, यसरी छ। नभए अझै पनि अर्को ट्रिक तपाईलाई म भन्छु। एक त्यो अलि मिलिरहेको छैन त्यो ट्रिक, ठिक छ है, त्यस्तो गर्दा पनि मिल्छ हैन। 23 10 401, सिधै 23 10 401 भन्न मिल्यो। 23 10 401, 23 10 401, यसरी सिधै डाइरेक्ट 23 10 401 भन्न मिल्यो। 23 10 401 टुक्राएर हैन, 23 10 401। अरू केही छ त यसमा? 23 10 401, 23 10 401 हैन। ल, 23 10 401 है, त्यसरी हेर्न पनि मिल्छ। सबैभन्दा बढी कुनमा रहेछ? लुम्बिनीमा रहेछ सबभन्दा बढी है, सबभन्दा बढी लुम्बिनीमा रहेछ। हेर्नुहोस् त, लुम्बिनीमा सबभन्दा बढी छ, हो कि होइन? 4वटा छ लुम्बिनीमा।
सबभन्दा कम भनेको नभएको गण्डकी र कर्णाली हो, एउटा एउटा भएको चाहिँ के हो त भन्दा बागमती र सुदूरपश्चिम हो। 23 10 401 भनेपछि कुन कुनमा जेरो कुन कुनमा के सबै त्यहीँबाट निस्किहाल्छ। अब उपमहानगरपालिका पछि अब गाउँपालिका, स्थानीय तह है सबै छन् हैन। यसरी नगरपालिका, गाउँपालिका, स्थानीय तह योहरू पनि छन् है। अब यो सबै याद गर्न त सम्भवै छैन हैन। त तपाईलाई अब कहिलेकाहीँ नलेजको लागि यसो जान्नु मन लाग्यो भने जम्मा नगरपालिका कतिवटा छ थाहा छ तपाईँहरूलाई? नगरपालिका जम्मा कतिवटा छ? 276 नगरपालिका छ हो किन? गाउँपालिका कति छ? 460 छ है। स्थानीय तहहरू 753वटा छन्। ल 276मा कसरी गरेको रहेछ हेर्नुहोस्। 46, 73, बागमतीमा 41, गण्डकीमा 26, लुम्बिनीमा 32, कर्णालीमा 25, सुदूरपश्चिममा 33। सबभन्दा धेरै र सबभन्दा थोरै मात्र हेर्दा पुगिहाल्यो यहाँबाट। सबभन्दा धेरै सबभन्दा थोरै है, सबभन्दा धेरै सबभन्दा थोरै। सबभन्दा थोरै नगरपालिका कहाँ रहेछ? जम्मा 25वटा मात्र छ। कहाँ छ? कर्णालीमा छ। सबभन्दा धेरै कहाँ छ? धेरै हेर्नुहोस् त, धेरै कहाँ छ? धेरै मधेस प्रदेशमा रहेछ। मधेस प्रदेशमा यहाँ धेरै धेरै है। ल यसरी जान्नु कर्णाली र मधेस प्रदेश। गाउँपालिका पनि त्यस्तै हो, 460 गाउँपालिका, 88, 59, 74, 58, 73, 54, 54 भन्ने छ नि। यसलाई पनि सबभन्दा धेरै र सबभन्दा थोरै मात्र याद गर्दा भइहाल्यो। सबभन्दा धेरै सुरुमै छ गाउँपालिका 88वटा है, 88वटा यहाँ धेरै छ। गाउँपालिका चाहिँ कोशी प्रदेशमा धेरै रहेछ। अब सबभन्दा कम भन्यो भने दुईटा छ होइन। सबभन्दा कम त यहाँ 54 54 वाला छँदैछ है, 54 54 वाला है, कर्णाली कसुमा 54 54। अब स्थानीय तह हेर्नु पर्यो भने स्थानीय तह सबभन्दा बढी सबभन्दा थोरै 753वटा स्थानीय तह हो होइन। ल सबभन्दा धेरै सबभन्दा थोरै हेर्नु पर्दा सबभन्दा थोरै यहाँ देखिरहेछ कर्णालीमा, कर्णालीमा सबभन्दा थोरै छ, 79 मात्र छ हो। सबभन्दा धेरै 137, 137 है, 137, त्यो भने कति केमा छ? कोशी प्रदेशमा छ। कोक, स्थानीय स्तरको कोक भनेर मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ होइन। कोक खाँदाखेरि लोकल खाने हो, स्थानीय स्तरको खाने हो। कोक खाँदा के खाने? स्थानीय स्तर खाने हो। स्थानीय स्तर भने के? स्थानीय तह। कोक भने के? कोशी क कर्णाली। कोशीमा सबभन्दा बढी 137, कर्णालीमा 79 मात्र। अब साथीहरूले कोशी प्रदेशको सबैभन्दा ठुलो र सानो जिल्ला, मधेस प्रदेशको सबभन्दा ठुलो र सानो जिल्ला, बागमती प्रदेशको सबभन्दा ठुलो र सानो जिल्ला, गण्डकीको सबभन्दा ठुलो सानो, लुम्बिनीको ठुलो र सानो, कर्णालीको ठुलो र सानो, सुदूरपश्चिमको ठुलो र सानो, यो याद गर्नु पर्यो। कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, त्यसरी सोध्छ है। हो, यो याद गर्नको लागि प्रदेश नम्बर 1 2 3 4 5 6 7 क्रमैसँग हामीलाई थाहा छँदैछ हैन। यहाँ हेर्नुहोस् फर्मुला ताते। सुरुमा 1 नम्बरमा हेर्नुहोस् है, 1 नम्बरमा भएको मान्छे पहिलो नम्बर 1 नम्बर, 1 नम्बरमा भर्खरै 1 नम्बरबाट सुरु हुँदैछ, हिँड्नलाई सुरु हुँदैछ, त्यही भएर 1 नम्बरमा ताते ताते गर्दै हिँड्ने भनेर सम्झिनु। 1 नम्बरमा स्टेजमा, पहिलो स्टेजमा त बिस्तारै हिँड्ने हो नि त हैन र, ताते ताते गर्दै हिँड्ने भन्नुहोस्। त्यसपछि ताते सम शिव, ताते सम शिव, ताते सम शिव, ताते सम शिव, अनि गोपदान, गोपदान, हामी गौदान भन्छौँ हैन, हामी के भन्छौँ? गौदान भन्छौँ, गोपदान भन्ने, गोपदान, गोपदान है। ताते सम शिव गोपदान, ताते सम शिव गोपदान, डोरु बबै, डोरु बबै। गोप, गोप भनेपछि गौ, गौदान भनेपछि यहाँ अब गोरु आउनु पर्ने, डोरु आयो, डोरु बबै।
ताते समशिव गोपदान डोरु बबै, ताते समशिव गोपदान गोपदान डोरु बबै। ल त्यो दुईटै हेर्नु पछाडि है। ताते समशिव गोपदान डोरु बबै, डोरु बबै। ओके, तातेको ताबाट सबभन्दा ठुलो, सबभन्दा ठुलो ताबाट ठुलो है, अगाडिको ठुलो पछाडिको सानो है। सबभन्दा ठुलो ताबाट ताप्लेजुङ, सबभन्दा सानो तेबाट तेह्रथुम कोशीको। मधेसको सम सबभन्दा ठुलो सबाट सप्तरी, मबाट महोत्तरी। बागमती प्रदेशको सबभन्दा ठुलो सीबाट सिन्धुली, भबाट भक्तपुर है, सिन्धुली भक्तपुर। अनि गण्डकीको गोब, गोब सबभन्दा ठुलो गोबाट गोर्खा, पबाट पर्वत सानो। लुम्बिनीको सबभन्दा ठुलो दबाट दाङ, नबाट नवलपरासी पश्चिम, नवलपरासी पश्चिम, यसरी जानु पर्यो है। अनि यहाँ कहाँ पुग्यो हामी? लुम्बिनी। लुम्बिनीमा सबभन्दा ठुलो दाङ, दाङ नबाट नवलपरासी पश्चिम। कर्णालीको सबभन्दा ठुलो डोल्पा, सानो रुकुम पश्चिम। पश्चिम पश्चिम आइरहेछ यहाँ हेर्नु है, पूर्व होइन। अनि सुदूरपश्चिमको चाहिँ सबभन्दा ठुलो बझाङ, सानो बैतडी, बबै बबै भन्नु पर्यो, बबै बबै भन्नु पर्यो है त। ल ओके, यसरी सम्झिने, ठिक छ। एकछिन हेर्नु होला। ओके, अब अगाडि बढौँ। शब्दभन्दा धेरै सुन्न हुने रहेछ भन्नुभएको छ। ओके, त्यही भएर त जिके एकचोटि पढेर कहाँ नि सबै जाने, मैले जिके सजिलैसँग याद गर्न सक्ने भए सबैजना अधिकृत बन्थ्यो होला होइन, सबैजना चाहिँ के त भन्दाखेरि खरिदार बन्थ्यो होला, सबैजना सुब्बा बन्थ्यो होला होइन त। मान्छे 10-15 पटक परीक्षा, 10-15वटा परीक्षा दिए पनि फेल भइरहेकाहरू पनि धेरै हुनुहुन्छ लोकसेवापट्टि। शिक्षक सेवा आयोगपट्टि त बरु छैन भन्नुपर्छ होइन, लोकसेवा आयोगपट्टि त्यस्तो छन् होइन त। अनि फ्याट्ट सबै एकैचोटि आउने भए त अनि ल, सो सकेसम्म तपाईँहरूलाई क्लासमै त्यो सक्ने गरी गराइरहेको हुन्छु होइन। अनि बाँकी भनेको तपाईँहरूले रिभिजन गर्ने हो है, तपाईँहरूले रिभिजन गर्ने हो। ल, ताते गर्दै समशिव गोपदान डोरु बबै। ल, यो टेबललाई यसरी पढ्नु होला। ल ओके, म जिल्ला मात्र भए पनि सोध्नु पर्यो है त, जिल्ला मात्र भए पनि सोध्नु पर्यो। कुन प्रदेशको सोधौँ भन्दाखेरि, कुन प्रदेशको सोधौँ भन्दा लुम्बिनीतिर जाउँ ल। लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको सबभन्दा ठुलो जिल्ला र सानो जिल्ला कुन हो? लुम्बिनी प्रदेशको सबभन्दा ठुलो र सानो कुन हो? ल, लुम्बिनी प्रदेशको सबभन्दा ठुलो र सानो कुन हो? 9 दिनमा बिर्सिन्छ,
दाङ र नवलपरासी।
दाङ र
त्यही भएर रिभिजन भइरहनुपर्छ है।
नवलपरासी।
दाङ र नवलपरासी पश्चिम।
दाङ डोरु बबै, कर्णालीमा डोरु बबै, सुदूरपश्चिम भयो दाङ, दाङ र
दाङ र
दाङ र नवलपरासी सर।
नवलपरासी पश्चिम। त्यसो भए मध्य प्रदेशको भन्नु त, मध्य प्रदेशको
महोत्तरी र
सप्तरी र महोत्तरी।
ताते सम, सप्तरी र महोत्तरी होइन त। सुदूरपश्चिमको
बझाङ र बैतडी। बझाङ ठुलो, बैतडी
बझाङ ठुलो, बैतडी सानो।
बबै बबै भनेपछि बझाङ र बझाङ के अरे बैतडी भन्नु पर्यो हैन। ल, यो जानिहाल्नु भयो। अब यो अभियान एउटा हेरौँ है, कहिले काहीँ यो अभियान पनि यो अलि पृथक खालको अभियान है, त्योभन्दा फरक अरू अभियानहरू पनि छन्, तर अलि मुख्य पृथक मानिएको हैन यो अभियानहरू पनि सर हेरौँ। प्रदेश नम्बर 1 कोशी प्रदेश। कोशी प्रदेशमा चलेको महत्त्वपूर्ण अभियान भनेको म अघि बढ्छु। म अघि बढ्छु भन्ने अभियान कुन प्रदेशले सञ्चालनमा ल्याएको हो भन्छ के क्वेसन। कोशी प्रदेशले। कसरी सम्झिने? कोशी अघि भर्खर 1 नम्बरमा भने नि त, 1 नम्बरमा छ है कोशी भनेको पहिलो 1 नम्बरमा हो बिचरा, त्यही भएर ताते ताते गर्दै हिँडिरहेछ, ताते ताते गर्दै हिँड्दै म अघि बढ्छु, म 1 नम्बरमा छु, म उता अगाडि पुग्नको लागि म ताते ताते गर्दै अघि बढ्छु भनिरहेको के कोशी भनेको। म अघि बढ्छु, म अघि बढ्छु, ताते ताते म अघि बढ्छु है। ल, कोशी प्रदेश म अघि बढ्छु भइहाल्यो। अब मधेस प्रदेशको पनि याद गर्न सजिलो छ। मधेस प्रदेशमा बेटा बेटी भन्ने शब्द बढी चल्छ हो किन? बेटी बेटा हैन, हेर्नुहोस्, बेटी पढाऊ बेटी बचाऊ, बेटी पढाऊ बेटी बचाऊ अभियान कुनको? मधेसको। यो पनि याद भइहाल्यो हैन। बागमती, बागमती, बागमती भन्ने तपाईहरुले एउटा ऊ पनि हेर्नु भएको छ नि, बागमती। बागमती भनेको केटी मान्छेको नाम हो कि? गण्डकी भन्ने पनि नाम हुन्छ र मान्छेको हुँदैन नि। लुम्बिनी भन्ने नाम हुन्छ मान्छेको, ठाउँको चाहिँ हुन्छ हैन। कर्णाली मान्छेको नाम हुन्छ त हुँदैन नि। तर बागमती भन्ने नाम हुन्छ कि हुँदैन? मान्छेको नाम पनि हुन्छ बागमती, बागमती, बागमती है। एउटा मुभी पनि छ जस्तो लाग्छ, बागमती भन्ने मुभी छ हैन है। हिन्दीतिर अझ बढी, इन्डियातिर चाहिँ यो नाम प्रचलित हो बागमती हैन। बागमती, बागमती, बागमती। सो बागमती भन्ने एकजना नर्स हो कि, नर्स, एक नर्स, बागमती एक नर्स हुन्। बागमती, बागमती भन्ने कस्तो अनौठो नाम, केटीको नाम हो, नर्स हो भनेर सम्झिनुहोस्। एक नर्स एक अभियान। अब गण्डकी है, गण्डकी पहिला पहिला हामीलाई गण्डक आउने, गण्डक आउने भन्ने सुन्नु भएको छ। मान्छे के गर्न आउने? मान्छे चाहिँ के त भन्दाखेरि अपहरण गर्न, किडन्याप गर्न आउने, सानो बच्चाहरूलाई किडन्याप गर्न आउने हो कि होइन? गण्डक सुन्नु भएको छ? सुन्नु भएको छ? Please reply. सुन्नु भएको छैन? गण्डकको बारेमा सुन्नु भएको छैन? ओके, ए कसैले छैन भन्नुभयो। ल, मिना लिम्बुजीले यस भन्नुभयो। Yes, no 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 no. Gandak. ल ल, गण्डक चाहिँ कहिले आउने रहेछ? गण्डक बच्चा, सानो बच्चाहरूले लिनको लागि कहिले आउने रहेछ? बच्चालाई पनि त्यो हो, त्यो पनि ठिक छ। ल, आगो बाल्दा बाल्ने भन्नुभएको छ। ल, उज्यालो बनाउने हैन, उज्यालो बनाउने भनेर सम्झिनुहोस्। उज्यालो बनाउने, गण्डक, गण्डक, गण्डकी उज्यालो, उज्यालो बनाउने है त। नभए टुकी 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 गण्डकी, कस्तो मिलिरहेछ, टुकी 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 गण्डकी, टुकी टुकीले उज्यालो बाल्ने हो, टुकी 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 गण्डकी उज्यालो बाल्ने हैन। उज्यालो प्रदेश अभियान। लुम्बिनीमा, लुम्बिनीमा लु विद्यालयमा एक दिन जाउँ, कक्षा कोठामा एक दिन जाउँ, एक गाउँ जाउँ, एक पोखरी जाउँ, एक एक वाला छ नि लु है। लु विद्यालयमा एक पटक जाउँ, लु विद्यालयमा एक पटक जाउँ, कक्षा कोठामा एक पटक जाउँ, एक गाउँ एक पोखरी। नत्र तपाईँले लु लुम्बिनी छ नि त, लु बिनी, बिनी भने तपाईँलाई थाहा छ, बिनी विद्यालय निरीक्षक के, बिनी भने के हो? विद्यालय निरीक्षक, लुम्बिनी हैन। बिनी भनेको विद्यालय निरीक्षक, विद्यालय निरीक्षक मतलब बिनी पढ्ने भन्नुहुन्छ नि हैन, प्रासा बिनी भनेर पढ्नु भएको छ नि, पढ्नुहुन्छ नि हैन। हो, बिनी कहाँ जान्छ? विद्यालयमा एक दिन जान्छ, कक्षा कोठामा एक दिन जान्छ, के गर्न? निरीक्षण गर्न बिनी बनेर हैन। विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन, बिनी, लुम्बिनी। अनि हुँदा हुँदै एक गाउँ एक पोखरी पनि जाने रहेछ, एक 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 आइरहेछ। यो पनि त्यतिकै याद भइहाल्छ। कर्णाली है, कर्णाली तपाईँलाई थाहा छ, कर्णाली भनेको विकट ठाउँ भनेर सुन्नु भएको छ नि होइन? हो कि होइन? विकट ठाउँ। अब विकट ठाउँ भएपछि दुर्घटना हुन्छ है। विकट ठाउँ भएपछि के हुन्छ साथीहरू? दुर्घटना हुनसक्छ। कर्णाली है अलिक विकट ठाउँ हो, सबभन्दा यो सातवटा प्रदेशमध्ये सबभन्दा विकट भनेको कर्णाली प्रदेशलाई चिनिन्छ। भौगोलिक रूपले विकट है, फेरि शिक्षित अशिक्षितको कुरा गरेको छैन है, जनताहरू राम्रो हुनुहुन्छ त्यहाँका मानिसहरू हो, तर भौगोलिक रूपले अलिक पछाडि परेको छ होइन कर्णाली। कर्णालीकै के त भन्दाखेरि गीतहरू पनि आइरहेको छ होइन, रेलको बाटो के भन्छ नि होइन, एउटा गीत छ नि है, गीत त फेरि शब्द शब्द एक दुईवटा शब्द मात्र आउँछ मलाई, पुरा आउँदैन। ल, दुर्घटना हुन सक्ने, जीवन मरण हुन सक्ने, त्यही भएर दुर्घटना सबै नागरिकलाई सामूहिक दुर्घटना बिमा, सुरक्षित जीवनभरिको, जीवनभरि हुने। अब यो अनि त्यसपछि के त भन्दाखेरि यो विकट भएपछि ब्याङ्क पनि कम हुन्छ, त्यही भएर ब्याङ्क खाता खोल्नुपर्ने, ब्याङ्क खाता छोरीको सुरक्षित जीवनभरिको, ब्याङ्क खाता छोरीको सुरक्षित जीवनभरिको, सबै नागरिकको सामूहिक दुर्घटना बिमा है। अनि विकट भएकै कारणले गर्दाखेरि बजारमा पाइने रासायनिक चिजहरू मिसाएको है, त्यस्तो चिजहरूभन्दा अर्ग्यानिक चिजहरू धेरै छन् त्यहाँ, त्यही भएर अर्ग्यानिक अभियान कर्णालीमा। अब सुदूरपश्चिम, सुदूरपश्चिममा प्राय बालविवाह हुने रहेछ होइन। त्यो भएर बालविवाहलाई रोक्नको लागि सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ होइन, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ, र खोज र नष्ट गर भन्ने अभियान पनि रहेछ। यसरी सातवटा प्रदेशका सात अभियानहरू छन्। कतिजनाले याद गर्नुहुन्छ एकचोटि यस भनौँ है त। बेटी पढाओ बेटी बचाओ कुन प्रदेशको अभियान हो? बेटी पढाओ बेटी बचाओ कुन प्रदेशको अभियान हो? कुन प्रदेशको अभियान हो? मध्य प्रदेशको। म अघि बढ्छु, म अघि बढ्छु कुन प्रदेशको? म अघि बढ्छु कोशी प्रदेशको। सानै छु बढ्न देऊ, म अघि बढ्छु होइन, अब सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भन्यो भने सुदूर पश्चिमको। बैंक खाता छोरीको सुरक्षित जीवनभरिको, बैंक खाता छोरीको सुरक्षित जीवनभरिको कर्णालीको। विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन, विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन, को जान्छ त्यहाँ? बिनी जान्छ, बिनी, लुम्बिनी है। गण्डकी, गण्डकीको चाहिँ उज्यालो प्रदेश यो भइहाल्यो होइन। अर्को कुनको सोध्यो भने एक नर्स एक अभियान, एक नर्स एक अभियान, एक नर्स एक अभियान कहाँको? बागमती, एक नर्स भनेर सम्झिनु पर्यो होइन। ल, यो जान्नुभयो। अब अर्को महत्त्वपूर्ण कुरा जानिराखौँ, अब महत्त्वपूर्ण कुरा जानिराखौँ साथीहरू है, एकदम एकदम इम्पोर्टेन्ट कुरा। ओके, दुईटा म भेन डायग्राम तपाईँहरूलाई म सिकाउँछु, कतिजनालाई थाहा पनि छ, कतिजनालाई थाहा छैन, एकचोटि हेर्नु होला है त। जिल्लाको सिमानासँग सम्बन्धित महत्त्वपूर्ण जानकारी। अब हाम्रो नेपालले दुईवटा देशसँग सिमाना जोडिएको छ, एउटा भारतसँग, अर्को केसँग? चीनसँग हो। अब यसरी हाम्रो नेपालले देशले भारत र चीनसँग सिमाना जोडिएकोले नेपालका जिल्लाहरू भारतसँग पनि छुन्छ, चीनसँग पनि छुन्छ। भारत र चीन कुनै कुनैले त भारत र चीन दुवैलाई छुन्छ। अनि ठ्याक्कै यो बिचतिर पर्ने, अब भारतसँग छेउछेउमा पर्ने पो भारतले छुने त, माथि पर्यो भने चीनलाई छुने त, तर बिचतिर परेको जिल्लाले भारतलाई छुन्छ? छुँदैन। चीनलाई छुन्छ? छुँदैन। भारत चीन कुनैलाई पनि नछुने त्यस्तो क्वेसनहरू हामीलाई सोधिरहेको हुन्छ। यसको लागि के गर्नु साथीहरू? भेन डायग्राम बनाउनुहोस्। हेर्नुहोस् है, के गर्नुहोस्, यस्तै भेन डायग्राम बनाउनुहोस्। भेन डायग्राम भनेको सबैलाई थाहा छ। सर मलाई भेन डायग्राम थाहा छैन भन्ने कोही हुनुहुन्छ? नो भन्ने कोही हुनुहुन्छ? नो लेख्नुहोस् त ल। भेन डायग्राम म्याथमा हामीले पढेको होइन त, भेन डायग्राम, भेन चित्र होइन, यसरी बनाउँछौँ कि होइन है। सेट समूह भन्नेमा पढ्दाखेरि यस सबैलाई थाहा छ है। भेन डायग्रामको यो बिचको भाग छ नि, हेर्नु त, यो बिचको भाग, यो बिचको भाग, यो दुई लेखेको छ नि, त्यो दुबईको हो। थाहा छ कि छैन? यो दुबईको हो। किनभने हेर्नु त, यतापट्टिको यो गोलोले पनि, राइट साइडको गोलोले पनि ओगटिरहेछ, लेफ्ट साइडको गोलोले पनि ओगटिरहेछ। अब के गर्नुहोस् भन्दा भेन डायग्राम टक्क बनाउनुहोस् यसरी। जिल्ला सोध्यो भने है, भारतलाई छुने कति, नेपाललाई छुने के अरे चिनलाई छुने कति, दुबईले छुने कति, नछुने कति भन्ने क्वेसन सोध्यो भने ट्याक्क यसरी दुईटा भेन डायग्राम बनाइहाल्ने। इक्जाममा पनि बनाउने कि यसरी। अनि के गर्नुहोस्, यतापट्टिको आई उतापट्टिको सी भन्नुहोस्, आइसी भन्नु। आइसी भने के? भारतको पैसा आइसी भन्नु। आइसी, आई भनेको इन्डिया, सी भनेको चाइना। यतापट्टिको I India, यतापट्टिको राइट साइडको चाहिँ चाइना। अब के गर्नुहोस् भन्दा बिचमा दुई लेख्नुहोस्, बिचमा दुई लेख्नुहोस्, बिचमा दुई, आईपट्टि के लेख्नुहोस्, 25 लेख्नुहोस्। अनि सीपट्टि कति लेख्नुहोस्, सीपट्टि 13 लेख्नुहोस्। सकियो, यति गरेपछि सकिहाले। बिचमा दुई, आईपट्टि 25, पछाडि 13, सकियो। त्यो भनेको के हो भन्दा यो बिचको दुई भनेको भारत र चाइना दुवैलाई छुने, भारत र चीन दुवैलाई छुने, भारत र चीन दुवैलाई छुने देश के अरे हाम्रो नेपालको जिल्ला कतिवटा? दुईटा। कुन कुन? दाता, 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 दाता भन्नु, दार्चुला र ताप्लेजुङ। दाङ भन्नु होला फेरि है, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ। अब यो बिचको त दुवैलाई छुने हो, अनि यतापट्टिको जुन 25 लेखेको छ नि, 25 भनेको यति भाग मात्र होइन त, 25 भनेको यो भनेको के हो त? चाइनामा पर्छ यो? पर्दैन, यो त इन्डियाको भाग मात्र हो। हामीले इन्डिया वानली गरेको थियो नि, इन्डिया मात्र, भारत मात्र भन्दाखेरि यताकोलाई only, number of A only, number of B only भनेर हामीले निकालेको थियो नि पहिला होइन सेटमा। ल यो 25 भनेको के रहेछ? वानली, भारत मात्र, भारतलाई मात्र छुने जिल्ला कतिवटा? 25वटा। यो पनि जान्नुभयो। अब फेरि यता राइट साइडपट्टिको 13 छ नि, 13 यो भनेको के हो त भन्दा चीनलाई मात्र छुने, चीनको पट्टि मात्र छ नि त, यो के हो त? चीनको मात्र हो, चीनपट्टि मात्र छ, चीनलाई मात्र छुने, मात्र भन्दाखेरि चीनलाई मात्र छुने 13वटा जिल्ला। अब जोड्नुहोस् त, भारत चीन ए युनियन बी भनेर भन्छौँ नि हामी, हो किन? ए युनियन बी, यो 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 तिनटै जोड्नु त कति भयो? 13 र 2 कति भयो? 15 भयो, हो कि होइन? 15 र 25 कति भयो त? 25 5ले 30, 40 भयो, 40 भयो होइन? हो, यो 40 जिल्लाले चाहिँ भारतलाई चीनलाई छुने हो है। भारत चीन यो सीमावर्ती जिल्लासँग छुने, सीमावर्ती देशसँग सिमाना भएको छुएको भनेर भन्नु पर्यो। त्यसो भए नछुने चाहिँ के हो त? भारत र चीन दुवै देशलाई नछुने, भारत र चीन दुवैलाई नछुने, भारतलाई पनि नछुने, चीनलाई पनि नछुने, अर्थात् नेपालको सीमावर्ती जिल्लासँग मात्र सिमाना भएको, नेपालको आफ्नै जिल्लासँग मात्र, नेपालको जिल्ला, नेपालकै जिल्ला मात्र जोडिएको, अरू देशलाई नछोएको जिल्ला कति भन्यो भने 37। 77 जिल्लामा 40 जिल्लाले छुने भएपछि 37 जिल्लाले छुँदैन। भारतलाई छुने भन्यो भने चाहिँ, भारतलाई छुने भन्यो भने यहाँ हेर्नुहोस् त, भारतलाई मात्र छुने 25वटा, भारतलाई मात्र छुने, त्यही हेर्नु त, भारतलाई मात्र छुने 25वटा, भारतलाई छुने भने नि यही गोलो होइन, पुरै यही गोलो पुरै भारत होइन त, त्यो 25 र 2 जोड्दा कति भयो? 27। त्यसैले भारतलाई छुने भन्दा 27, 2 पनि जोड्नु पर्यो कि दुबईलाई छुने 2 पनि जोड्नु पर्यो। भारतलाई मात्र छुने 25सँग दुबईलाई छुने 2 पनि जोड्नु पर्यो। चीनलाई छुने भन्यो भने, चीनलाई छुने भन्यो भने चीनलाई मात्र छुने कति हो? 13 हो नि। अनि दुबईलाई छुने चाहिँ के हो त भन्दा 2 हो। त्यही भएर 13 र 2 पनि जोडिदिने, 2 चीनको पनि हो भारतको पनि हो कि, त्यही भएर 15 भएको 13मा 2 जोडेर।
ल, सो जिल्लाको यो सम्झिनु। अब तल जाउँ त, गाउँपालिकामा पनि सोध्न सक्छ है। भारत र चीन दुवैलाई छुने दुईटा जिल्ला चाहिँ दाता रहेछ, दार्चुला र ताप्लेजुङ। त्यसो भए दुवैलाई छुने गाउँपालिका कुन हो त? दुवैलाई छुने गाउँपालिका कुन हो? दार्चुलाको ब्यास गाउँपालिका र फाक्तालुङ्गा गाउँपालिका। दार्चुला जिल्लाको ब्यास गाउँपालिका र फाक्तालुङ्गा गाउँपालिका दुवैलाई छुने गाउँपालिका हैन त? ल, प्रदेश पनि आउँछ अहिले है। चाइनालाई मात्र छुने प्रदेश चाहिँ प्रदेश नम्बर 6 कर्णाली हो हैन। अहिले हाम्रो प्रदेशको बारेमा पनि आउँछ डिटेलमा है त। दार्चुलाको ब्यास गाउँपालिका र फक्तालुङ्गा गाउँपालिका चाहिँ भारत र चीन दुवैलाई छुने गाउँपालिका हो, तर जिल्ला भन्यो भने दार्चुला र ताप्लेजुङ। धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो? धेरै जिल्लासँग हाम्रो नेपालकै अरू जिल्लासँग टच भएको सिमाना जोडिएको जिल्ला कुन हो त? सिन्धुली हो। सिन्धुलीले 10वटा जिल्लासँग सिमाना जोडिएको छ, यो पनि जान्नु होला। अनि त्यसपछि कम जिल्ला सिमाना जोडिएको चाहिँ के हो त भन्दा कम जिल्ला चाहिँ 3वटा जिल्लाहरू छन्, दुई दुई जिल्लासँग सिमाना जोडेछ, दुई जिल्लासँग सिमाना जोडेको, दुई दुई जिल्लासँग, झापा, दार्चुला, कञ्चनपुर। यो चाहिँ 3वटा जिल्ला दुई दुई अरू जिल्लासँग मात्र जोडेको छ। कम भनेको एउटा, के अरे कम भनेको यति हो, एक जिल्ला मात्र छोएको त छैन नि हैन, दुई जिल्लै छोएको हुन्छ जहिले पनि। सो जम्मा कम्तीमा मिनिमम त दुई जिल्ला छुनै पर्ने हुन्छ कि पर्दैन? जस्तै यसरी एउटा जिल्ला आयो भने त्यसको माथि एउटा जिल्ला हुन्छ, तल अर्को जिल्ला हुन्छ, दुईटा जिल्ला भयो कि भएन? सो कम्तीमा दुईटा जिल्ला त छुनै पर्छ। अथवा यता भयो भने तिनवटा जिल्ला हुन्छ, यता पनि चारवटा जिल्ला हुन्छ, कम्तीमा एउटा जिल्ला त के अरे दुईटा जिल्ला त छुनु पर्यो नि। त्यही भएर सबभन्दा कम जिल्ला छुने भनेकै दुई जिल्ला छुने हो, त्यो भनेको झापा, दार्चुला, कञ्चनपुर। अनि 10वटा जिल्लासँग सिमाना जोडिएको चाहिँ कुन रहेछ? सिन्धुली रहेछ। अब प्रदेशमा जाउँ। साथीले प्रदेश सोधिरहनु भएको थियो। भारतलाई मात्र छुने जिल्ला, भारतलाई चीनलाई मात्र छुने जिल्ला, भारतलाई छुने, चीनलाई छुने, दुबईलाई छुने, यो सबै हामीले हेऱ्यौँ जिल्लाको चाहिँ। अब प्रदेश पनि हेरौँ, 7वटा प्रदेश पनि हेरौँ है त। फेरि के गर्नुहोस्, भेन डायग्राम बनाउनुहोस्, सेम भेन डायग्राम, आइसी भन्नुहोस्, सेम, यता I India, यता सी, आइसी भन्नु, आइसी भन्नु है। अघि हामीले आईपट्टि जिल्लाको बारेमा लेख्दा आईपट्टि के लेखेको थियो हामीले? 25 जिल्ला भनेर लेखेको थियो नि, त्यही लेख्नुहोस् यहाँ पनि, 25 नै लेख्नुहोस्। 25 लेखेको थियो नि होइन र? 25 लेखेको थियो है, 25 नै लेख्नुहोस्। अनि सीपट्टि चाहिँ हामीले 13 लेखेको थियौँ, हो कि होइन? याद छ तपाईँहरूलाई? 13 लेखेको थियौँ। त्यो 13को ठाउँमा चाहिँ कति लेख्नुहोस्? 6 मात्र लेख्नुहोस्, सकियो, त्यति हो। 13को ठाउँमा 6 लेख्नुहोस्, यो 6 है, यो 6 लेख्नुहोस्, सकियो, 6 लेख्नु सकियो। यो 25 भनेको छुट्याउनु, 25 भनेको छुट्याउनु, 2 छुट्टै 5 छुट्टै। प्रदेश नम्बर 2 मधेस प्रदेश, प्रदेश नम्बर 5 के हो त? लुम्बिनी प्रदेश। यता 6 लेखेको के हो? 6 नम्बरको प्रदेश के हो? कर्णाली प्रदेश। 3टा प्रदेश आइहाल्यो। अब बिचमा चाहिँ बाँकी प्रदेश आउँछ। अब प्रदेश नम्बर 1 पनि बाँकी छ, 2 यता आईमा आइसक्यो, 3 पनि बाँकी छ, 4 पनि बाँकी छ, 5 आइसक्यो, 6 आइसक्यो, 7 बाँकी छ। ए बिचमा चाहिँ बाँकी लेख्ने है त। अनि सकिहाल्यो त भेन डायग्राम। गाह्रो छ र? अहिलेको जस्तै गर्ने, भेन डायग्राम बनाउने, बिचमा नभर्ने। अहिले चाहिँ आइसी भन्ने, अघि 25 थियो, त्यही भएर 25 जिल्ला भएको जस्तो गरेर 25 लेख्ने, तर 25लाई छुट्याउने यहाँ चाहिँ, किनभने 25वटा उता 25 नम्बरको प्रदेश त छैन नि त, त्यही भएर टुक्राउने। अनि सीपट्टि चाइनापट्टि के लेख्ने? 6 लेख्ने है, 6 6 चाइनाको 6 6 को सीबाट चाइना भन्नुहोस् न त, 6 चाइना। अनि बिचमा चाहिँ बाँकी लेख्ने 1 3 4 7, चारवटा प्रदेश चाहिँ बिचमा पर्दो रहेछ। ल, यसबाट के बुझ्नुभयो तपाईँले? बिचको भनेको दुवैलाई, भारत र चीन दुवैलाई छुने प्रदेश कुन कुन रहेछ बिचको? बाँकी हामीले लेखाएको थियो नि चारवटा छ। 1 नम्बर प्रदेश कोशी प्रदेश, 3 नम्बर बागमती प्रदेश, 4 नम्बर गण्डकी प्रदेश, 7 नम्बर सुदूरपश्चिम प्रदेश।
चारवटा प्रदेशले दुवै देशलाई छुन्छ। भारतलाई मात्र छुने भने यो ओन्ली, भारतलाई मात्र छुने भनेको I only, Bharat मात्र 2 र 5। 2 र 5 भने के? 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश, भारतलाई मात्र छुने, मधेस प्रदेश र लुम्बिनी प्रदेश। चीनलाई मात्र छुने भने यतापट्टि गयो, कुन हो? चीन भनेको चाइना हो, चाइना भनेको सी, सीबाट 6 भन्नुहोस्, यसबाट 6 होइन, सीबाट 6 हो, एउटा कर्णाली 6 नम्बरको। तर मात्र नभनिकन, यो मात्र नभनिकन भारतलाई छुने भन्यो भने, भारतलाई मात्र होइन, भारतलाई छुने भन्यो भने भारतलाई छुने त यो बिचको पनि हो, यता 2 र 5 पनि हो नि। कति भयो? बिचको चारवटा, 2 र 5ले कति भयो? छवटा, छवटा, छवटा हो। 1 2 3 4 5 7, एउटा 6 चाहिँ होइन, किन? 6ले चाइनालाई छुन्छ, चाइनालाई मात्र। चीनलाई छुने भन्यो भने चीनलाई मात्र छुने 2 र 5 हो, 2 र 5, ए चीनलाई मात्र छुने 6 हो, 6, अनि बाँकी दुवैलाई छुने 1 3 4 7 पनि हो। गर्दाखेरि कतिवटा भयो? 5वटा चाहिँ चीनलाई छुने। ल, यसरी यसलाई याद गर्नु। ओके, यसलाई यसरी याद गर्नु होला साथीहरूले। अनि हामीले अघि जिल्लाको आधारमा यो प्रदेशको कुरा गरेका थियौँ, जिल्ला सङ्ख्याको आधारमा 27 64 531, अनि ठुलो सानोको हिसाबले हेर्नु पर्यो भने 61 54 3 72 भन्नु होला, 61 54 3 72 है, 61 54 3 72 भन्नु होला। यो पनि सजिलो छ याद गर्नलाई है। 6 1 6मा 1 घटाउने 5 भन्नु, 615, 6मा 1 घटाउने कति हो? 5 भन्नु, 4 र 3 जोड्ने कति? 7 भन्नु, 4 र 3 जोड्ने 7 भन्नु, लास्टमा 2 लेखिदिनुहोस्। 4 र 3 जोड्ने 7 अनि 3 पछि 2 भन्नु है, सजिलो छ हैन। 6 र 1, 6मा 1 घटाउने 5 है, 4 र 3 जोड्ने कति हो? 7, अनि 4 3 बाँकी कुन हो? 2 भनेर लेख्नु, सकिहाल्यो। ओके, यसरी यसलाई ठुलो सानोको क्रम पनि हेर्न सकिन्छ। अब म लास्टमा आजको क्लासको लागि लास्ट कुरा गर्दैछु साथीहरू है। तपाईहरुलाई थाहा छ नि, नवलपरासी र रुकुम भन्ने दुईवटा जिल्लालाई के गरेको छ? टुक्राएर कतिवटा बनाएको छ? चारवटा बनाएको छ। नवलपरासीको दुईटा, रुकुमको दुईटा, चारवटा भयो कि भएन? नवलपरासी दुईटा टुक्राएर कसो बनाएको छ? पूर्व पश्चिम, पूर्व पश्चिम, नवलपरासी पूर्व, नवलपरासी पश्चिम। रुकुम पनि टुक्राएर कति बनाएको छ? रुकुम पूर्व, रुकुम पश्चिम बनाएको छ। दुईटा टुक्राएको जिल्ला छ नि, नाम उही हो, पूर्व पश्चिम फरक होइन, अनि प्रदेश पनि फरक छ कि यिनीहरू फरक फरक प्रदेशमा पर्छ है। हेर्नु त, एउटै जिल्ला टुक्राएर फरक फरक प्रदेशमा हालिदिएको छ, त्यही भएर यहाँबाट क्वेसन सोध्न सक्छ कि। सो सम्झिने तरिका के हो थाहा छ? नरु भन्नु, नरु, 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 नरु भन्नु त सबैले, नरु, नरु। अनि नमा जहिले पनि पूर्व हुन्छ एउटा, अर्को पश्चिम हुन्छ। रुमा पनि एउटा पूर्व हुन्छ, अर्को के हुन्छ? पश्चिम हुन्छ। सकिहाल्यो, नरु भन्ने। अनि के गर्नुहोस्, यतापट्टि चाहिँ के गर्नु भने यतापट्टि चाहिँ अब 4 5 5 6, 4 5 5 6, क्रमैसँग 4 5 5 6। त्यो भने के? नरु लेख्ने पहिला, नरु पूर्व पश्चिम, नरु पूर्व पश्चिम, अनि 4 5 5 6, 4 5 5 6। 4 भनेको के हो? नवलपरासी पूर्व, पूमा जा गए। 5 भनेको नवलपरासी पश्चिम, पश्चिममा गए। अनि यो भने के? नवलपरासी पूर्व कतिमा पर्यो? नवलपरासी पूर्व कति नम्बर प्रदेशमा पर्यो? नवलपरासी पूर्व हेर्नु त 4 नम्बर प्रदेशमा, पूर्व चाहिँ 4 नम्बर प्रदेशमा, गण्डकी प्रदेशमा। अनि नवलपरासी पश्चिम चाहिँ कतिमा पर्यो? नवलपरासी पश्चिम चाहिँ लुम्बिनी प्रदेशमा 5 नम्बरमा। त्यस्तै गरेर रुकुम पूर्व, रुकुम पूर्व कतिमा पर्यो? 5 नम्बरमा लुम्बिनीमा। रुकुम पश्चिम, पश्चिम चाहिँ कहाँ पर्यो? 6 नम्बर कर्णालीमा रुकुम पश्चिम चाहिँ। यसरी कुन चाहिँ कुन प्रदेशमा पर्छ भनेर याद गर्नु है त। के छ, गाह्रो छ यो? नरु भन्ने, नरु पूर्व पश्चिम, पूर्व पश्चिम। अनि के गर्ने यतापट्टि चाहिँ 4 5 5 6। 4 भनेको नवलपरासी पूर्व, 5 नम्बरमा नवलपरासी पश्चिम, 5 नम्बरमा फेरि रुकुम पूर्व, रुकुम पूर्व, 6 नम्बरमा रुकुम पश्चिम। यसरी ख्याल गर्नु। ल अब यो प्रदेशको पनि हेऱ्यौँ है। अब स्थानीय तहको बारेमा, महानगरपालिका, गाउँपालिका, नगरपालिकाको बारेमा, ठुलो गाउँपालिका, ठुलो नगरपालिका हैन, यी सबै चिजहरू चाहिँ हामी भोलिको क्लासमा अध्ययन गरौँला है त। ल आज मैले यति गरेँ, धेरै फास्ट क्लास गराएको छैन है, एकदम स्लोमा पढाइरहेछ। त्यही भएर साथीहरूले कति स्लो पढायो होला, झ्याउ लाग्ने, निन्द्रा लाग्ने खालको पनि लाग्या हुनसक्छ। फेरि कतिजनाले फेरि फास्ट भयो भन्ने पनि गुनासो आइरहेको छ, त्यसैले चाहिँ अलिकति स्लो गराएँ मैले है। एकदमै ढिलो पढाइरहेको छु मैले है। ल बुझिन केही पनि भन्नुभएको छ होइन, त्यति स्लोमा पढाएर पनि बुझ्नु भएन भने अब फेरि एकचोटि भोलि चित्र बनाएर फेरि देखाउँला होइन। एकचोटि तपाईँ आफै पनि ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। भेन डायग्राम चित्र बनाउने हो। भेन डायग्राम त हामीले म्याथमा पहिला पढायो हो नि होइन र, त्यो घोक्न थाल्यो भने त्यो सकिँदैन, भेन डायग्राम नै बनाउने हो है। अनि त्यस्तो गर्नु होला। अनि त्यो नवलपरासी पूर्व र नवलपरासी पश्चिम नौरुवाला पनि मैले तपाईँहरूलाई बुझाएकै छ जस्तो लाग्छ है। जीके हो होइन, धेरै डेटा तथ्याङ्कहरू छ, कुन जिल्ला कता, झन् नेपालको भूगोल त गाह्रै छ, विश्वको भूगोल बरु महासागर महादेश पढेपछि पुग्छ होइन, त नेपालको भूगोल चाहिँ अब हरेक पढ्नुपर्ने हुन्छ, अलिक गाह्रै हुन्छ, तर अलिकति क्लासमा चाहिँ ध्यान दिएर गर्नुहोला। ओके, पोल घोने नाप ए शिव नाप, भोलिको कक्षामा गीताजीले भनिसक्नु भएको छ। ल भोलिको कक्षामा त्यो, अनि त्यसपछि पनि ऊ पढ्न जानुपर्छ हामी, यो नदी तथा के के ऊहरू छ नि होइन, नदी नालाहरूको बारेमा, ताल तलैको बारेमा है। ए गीत मलाई आउँदैन नि दिलबहादुरजी, अब तपाईँ गाउनुहुन्छ भोलि है। ल भोलि तपाईँ एउटा गीत लिएर आउनुहोस्, तपाईँले गाउनुहुन्छ, अनि त्यसपछि तपाईँले गाउनुभएको गीतले मलाई इन्करेज गर्नेछ, भित्रैबाट गाउँ गाउँ लाग्नेछ मलाई नि, then I will try है त दिलबहादुर सर। ओके ल सरले भोलि सुनाउनुहुन्छ है। ल सबैलाई मैले यो भने, दिलबहादुर सिंह ठकुरीजी हुनुहुन्छ, उहाँले भोलि गीत गाउनुहुन्छ एउटा मिठो, then त्यसपछि my turn है त, फर्स्ट टर्न चाहिँ दिलबहादुर सरको लागि। ओके ल ल पहिला तपाईँ गाउने है त। ल ओके डन। ल साथीहरूले ओके डन भनिसक्नु भएको छ, क्ल्यापिङ पनि गर्नु भएको छ है दिलबहादुर सर। कति बहाना गर्नुभयो होला फेरि, त्यो त अस्ति नै मैले के भने थाहै छैन मलाई, मैले बिर्सिसकेँ है। ल भोलि सरको टर्न आउँछ सुरुमा, त्यसपछि मेरो आउँछ है त। ल गुड नाइट सबैलाई।